अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरु टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
ओए ज्वाइँ, के हो पारा? घाम त्यति माथि आइसक्यो, उठ्नु पर्दैन बेलैमा?
घाम जहाँसुकै आओस् न, के मतलब? मजाले सुतेको मान्छेलाई उठाएर जान्ने भएर
हेर न हेर, आफ्नो साख्य ससुरासित बोलेको पारा। यही भएर पनि मलाई यहाँ आउनै मन लाग्दैन।
किन आएको त? मैले निम्तो पठाएको थिइनँ क्यारे, ससुरा बा सवारी होस् भनेर।
ल हेर, फेरि ज्वाइँ र ससुराको महाभारत सुरु भयो है। होइन, के भएको तपाईँहरूलाई?
हेर न छोरी, ज्वाइँले मलाई नबोलाइकन किन आएको भनेर भने।
आफ्नो बुवा जस्तो मान्छेलाई बोल्ने तरिका त्यही हो? आफ्नो छोरी ज्वाइँको आउन नि सोधेर आउनुपर्छ।
त्यही त भनेको नि, मैले खानै नपाएर आएको त होइन नि यसरी भन्नलाई।
ल भयो, अब उल्टै मलाई दोषी बनाएर मजाले सुताएको मान्छेलाई आफै आएर उठाउने, अनि किन उठाएको भन्दा आफै न्यु खोज्ने, कस्तो विद्रोही स्वभावको मान्छे हँ तपाईँ? कुन पार्टीको ल भन्नुहोस् त?
सुत्ने तरिका हुन्छ नि, यति बेलासम्म सुत्ने हो? अफिस जानुपर्ने मान्छे बुवाले झन् उठाएर गुण लाउनु भयो भन्नुहोस् न।
त्यही त भन्दैछु त म, स्वस्थानीको व्रत सुरु भइसकेको छ। कमसे कम यो एक महिना चाहिँ बिहानै उठेर नुहाइ धुवाइ गरेर चोखो बनेर स्वस्थानीको कथा भन्नु पर्दैन?
तपाईँ नुहाइधुवाइ गरेर स्वस्थानीको व्रत बसेर कथा भन्ने भन्न, मलाई मात्र टार्गेट किन?
आफ्नो घरमा त आफैले स्वस्थानी भन्ने हो नि, बुवाले त सुन्ने मात्रै हो। ल ल, त्यहाँ खुरुक्कन उठेर गएर नुहाइधुवाइ गरेर स्वस्थानी भन्नुहोस् त।
स्वस्थानीको किताब भए पो कथा पढ्नु, अब बिना किताब कसरी कथा भन्नु? बरु बालाई कण्ठ होला। ल ल भन्नुहोस् त।
कण्ठ छ भन्दैमा बिना किताब स्वस्थानी कथा पढ्न मिल्छ? फिल्मको कथाहरू जहाँ पाए त्यहीँ भन्दै हिँड्नलाई।
त्यही त। ल, आजबाट जसरी पनि हाम्रो घरमा स्वस्थानीको पाठ हुनुपर्छ।
आफ्नो रीति तिथि धर्म संस्कृति परम्परा त जोगाइराख्नुपर्छ नि, होइन? ज्वाइँ त्यत्रो हाकिम भएर पनि कति त पुरानै पिउनको पारा देखाएको भने। ल जसरी भए पनि आज बेलुकाबाट चाहिँ स्वस्थानी कथा सुरु गर्नुपर्छ। अहिले अफिस जाँदाखेरि एउटा स्वस्थानी किताब किनेर ल्याउनुहोस्। ल अहिले गएर नहाल्नुहोस्।
अहिले किन नहुने? बेलुका चाहिँ कथा भन्ने भएपछि बेलुकै नहुला नि त।
किन बेलुका नुहाउने, अहिले गएर खुरुक्क नुहाउनुहोस्।
कहिलेकाहीँ लाग्छ म पनि कुकुर बनौँ।
किन र सर?
कुकुर बनेपछि तिमीले जस्तै मलाई काखमा चापेर राख्छौ नि त।
सर पनि खालि जिस्किनुहुन्छ। सर थाहा छ एउटा कुरा, सर अफिस नहुँदा त मलाई कस्तो नरमाइलो लाग्थ्यो, अफिस पनि जानै मन लागेन।
म पनि रजनी लन्डन ब्रिजमा उभिएर तिम्रो बारेमै सोचिरहेको थिएँ।
साँच्चै हो सर कि गफ दिएको मलाई?
अरे रजनीजी भन्नुहोस् त, आजसम्म म तपाईँले केही गफ दिएको छु? भन्नुहोस् त।
त्यो त छैन सर, तर एउटा कुरा चाहिँ एकदमै गफ दिएको जस्तै भएको छ।
कुन कुरा रजनी?
आइफोन 8 सर, खोइ त आइफोन 8।
ए हे, किन चिन्ता गर्नुहुन्छ, लागेको छु नि।
वाउ, छो स्विट, खोइ त हेरौँ त आइफोन 8।
ओहो, किन आत्तिएको, दिइहाल्छु नि अफिसमा गएर, बाटोमा ठिक हुँदैन।
हुन्छ सर हुन्छ, अफिस गइहालौँ न, मलाई त आइफोन 8 हेर्न एकदम हतार भइसक्यो।
Relax Rajni, relax, don't be excited. अफिसमा जान्छु नि, अफिसमा दिउँला नि। In the mean time this is for you.
Wow, I love flower, thank you sir.
Welcome.
ए अझ welcome? पख, तेरो श्रीमतीलाई भनिदिन्छु, अनि भरे घरमा राम्रो welcome हुन्छ।
अब अफिस जाउँ सर, फेरि ढिलो हुन्छ।
बिस्तारै जाउँ न, किन ढिलो?
तँलाई किन ढिलो हुन्थ्यो नि? तँ जस्तो छिप्पेको राँगोलाई राम्रै केटीसँग गफ गर्न पाएपछि ढिलो हुन्छ र?
जाउँ सर जाउँ।
जाउँ जाउँ जाउँ।
अनि नि सर, हाम्रो लन्च टाइममा मेरो यो प्यारो टेरीलाई बोनलेस चिकन चिल्ली मगाइदिनुहोस् हस्।
ल ल, हुन्छ हुन्छ, जाउँ है, जाउँ है।
ए कुरो यस्तो पो, पख।
हेलो सर, नमस्कार। हजुर सर, अफिस जाँदैछु सर। हजुर, स्वस्थानको किताब मेरो घरमा त छैन नि सर। हजुर, किनेर ल्याउने रे? म त अफिस नजिकै आइसकेँ नि सर। हस् सर, हस्।
कमलीले दुःख पनि कति दिन जानेको, चाहिने नचाहिने काम लाएर।
हेलो, ए निर्मलजी, हजुर कता हुनु नि? अफिसतिर जानलाई? के रे स्वस्थानीको किताब रे? छैन छैन, कहाँ हुनु, मेरो त घरमै छैन। ए ल हस्, अफिसतिर भेटौँला। हस् त।
जबसम्म उहाँको माग पुरा हुन्न तबसम्म उहाँले एक थोपा पनि पानी पिउनुहुन्न।
ए बाबा, अनि भलालाई मलाई पानी पिउनु भनेको कसो भने? यी जुस त जुस पिउनुहोस्, यो स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, फलफुलको जुस हो। होइन यो उमेरमा अनसन चाहिँ बस्ने किन पर्यो? ए बाबा, होइन कस्तो ढिपी गरे, माग पनि कस्तो अप्ठ्यारो, अलि सजिलो माग राख्नुहोस् न, हामीलाई पनि पुरा गर्न सजिलो हुन्छ क्या।
उहाँको माग जायज होइन भने होइन भन्नुहोस् हजुर, होइन भने उहाँको माग पुरा गरिदिनु पर्यो।
ए बाबा, मलाई थाहा छ उहाँको माग जायज हो। अब भगवान्लाई मैले पनि बुढेसकालमै बिहा गरेँ, अब बिहा गरेर पाउनु उहाँको अधिकार पनि हो। अब कुरा के भन्दाखेरिमा अब यो बुढेसकालमा सहारा पनि चाहिन्छ, तर उहाँको तरिका चाहिँ अलिक ठिक भएन क्या।
यदि उहाँको माग जायज हो भने पुरा गर्न तपाईँहरूलाई के को अप्ठ्यारो? जबसम्म उहाँको माग पुरा हुँदैन तबसम्म यो आमरण अनसन तोडिँदैन।
ए बाबा, यो उमेरमा उहाँको यो अनसन 3 देखि 4 दिन टिक्ला जस्तो लाग्दैन मलाई। भोलि उहाँलाई फ्याट्ट केही भइहाल्यो भने यो धरापमा भएको मेरो सरकार झन् धरापमा पर्छ। अब विपक्षीले त मलाई घेरे घेरे गरिहाल्छ नि, आफ्नो थाहा छ भगवान्लाई। ए बाबा, अब तपाईँको उमेरको एकल महिला मिल्छ भने र हुन्छ भने म आजै झ्याइ झ्याइ बाजा बजाएर माग पुरा गरिदिन्छु। ए बा, त्यसो गर्नु है भगवान्लाई। ए बाबा, होइन कस्तो अप्ठ्यारो पारे मलाई। अब यत्रो घरमा बस्ने अर्काकी 16 वर्षकी कलिली छोरी मागेर पाइन्छ होइन, यो बाँस चढ्ने उमेरमा डोली चढ्नु खोज्नु हुन्छ भने मलाई।
स्वस्थानीमा 70 वर्षको शिव शर्माले 7 वर्षको केटी बिहा गर्नु मिल्छ भने मैले किन नमिल्ने? मैले मन पराएको केटीको उमेर त 16 वर्ष छ। यदि मेरो माग पुरा भएन भने म प्राण दिन्छु।
सुन्नुभयो हजुर, यति काम जसरी पनि गरिदिनु पर्यो। बरु केटीको उमेर नपुगेर कानुनले छेक्छ भने अध्यादेश ल्याएर भने पनि गरिदिनु पर्यो।
कमसेकम जाने बेलामा यति काम त गरिदिनुहोस् न।
जाने बेला को जाने बेला, मेरो सरकार कि तपाईँ?
मन्त्री हुँ मन्त्री, अनुगमन मन्त्री। अबदेखि मेरा नजरबाट ठगी बदमासी जस्ता कार्यहरू बस्न सक्दैनन्।
खोइ हजुर, अब बोल्यो भने छुचो भइहाल्ला। अब हजुरको नजर हाम्रो अफिसमा अहिलेसम्म परे होइन।
तपाईँको मतलब के हो मैले बुझिनँ।
हाम्रो अफिसको त्यो हाकिम छ नि हजुर, कमल मैनाली क्या, त्यो केही कामको छैन हजुर। न आफू काम गर्न सक्छ, न हामीलाई यो काम गर ऊ काम गर भनेर काम अराउनै सक्छ। केही भिजनै छैन हजुर त्यसको।
ए त्यस्तो निकममा हाकिम छ? होइन, कति पढेको छ त्यसले?
कहाँ पढ्नु हजुर, कनी कुथी एसएलसी होला। त्यसमाथि पनि हजुर पिउनबाट एकैचोटि हाकिम भएको थियो।
के रे, पिउनबाट एकैचोटि हाकिम रे?
हो हजुर, हो हजुर, यसरी हाकिम भएको थियो। हामीमाथि धेरै ठुलो अन्याय भएको छ हजुर, विशेष गरेर म माथि। अब हजुरले यसो मलाई सम्झेर केही न केही चाहिँ गरिदिनु पर्यो हजुर मलाई।
ए कुरा यस्तो, अब मेरो अनुगमनबाट त्यो कमले भन्ने हाकिम बस्न सक्दैन।
अफिसमा पनि खालि गफ मात्रै गरेर बस्छ, वास्तवमा त्यसलाई काम कसरी गर्ने र गराउने आइडिया नै छैन।
अब अफिसमा बसेर काम ठग्नेहरूका दिन सकियो। मन्त्री हो मन्त्री, म अनुगमन मन्त्री।
अब हजुरको पाराखी आँखाले म जस्तो मान्छेलाई पनि चिन्नु पर्यो, यसो हामीलाई पनि मौका दिनु पर्यो हजुर।
ठिक छ, पहिला म अनुगमन गर्छु अनि हेरौँला।
Thank you sir, thank you so much. I really appreciate you. Once again thank you very much.
यसमा धन्यवादको के कुरा हो? म भोलिको कुरा गरेर छाड्छु। बरु अलि ढिलो भयो उसको लागि I am sorry.
Please sir, त्यस्तो नभन्नुहोस् न। सरी त मैले पो माग्नुपर्छ त। हजुरलाई आइफोन 8 आइफोन 8 भनेर दिक्क पारेको थिएँ।
नो प्रब्लम, यस्तो त भइरहन्छ। बरु आज अफिस आएपछि रेस्टुरेन्ट जाउँ न।
भइहाल्छ नि सर। साँच्ची सर, गिफ्ट मलाई मात्र हो कि अरू सरहरूलाई पनि हो?
अरूलाई किन लाउने, ती सब कामचोर हो। यो अफिसमा मात्र तपाईँ र म मात्रै काम गर्छु। झन् त कमलेको त मुख हेर्नै इच्छा छैन मेरो।
सरले आफूले बोलेको कुरा पुरा गर्छु भन्नुभयो। अब अर्को एउटा कुरा पनि पुरा गर्नुपर्छ जुन सरले पहिला भन्नुभएको थियो।
भन्नुहोस् न रजनीजी, के कुरा? त्यो म पुरा गर्छु है।
यो अफिसमा हाकिम बन्ने कुरा खै त सर यो अफिसमा चाँडै हाकिम बन्ने भन्नुभएको थियो, खै त आजसम्म हाकिम बन्नु भएको छैन।
अब त्यो पनि चाँडो नै हुन्छ। मेरो ठुलो ठुलो नेताहरूसँग यो विषयमा कुरा भइसकेछ।
आहा, सर हाकिम भएपछि त क्या मजा हुन्छ। त्यसपछि त मेरो पनि प्रमोसन गरिदिनुपर्छ है सर।
अरे रजनी, त्यो कुन ठुलो कुरा हो? पहिले मेरो प्रमोसन चाहिँ होस्, फेरि तिम्रो पनि काम भइहाल्छ नि।
म सरको प्रमोसनको लागि नि आजैबाट भगवान्लाई लड्डु पनि चढाउँछु अनि बत्ती पनि बाल्छु।
Thank you Rajni, मेरो बारेमा सोचेकोमा।
ल सर किताब सरले भन्नुभयो भएर मात्र मैले ल्याएको, अरू कसैले भने भए त ज्यान ज्यान ल्याउनु थिएन। बजारमा सर्टेज रहेछ अहिले यो माघ महिनामा, एकजना मान्छे कहाँ बल्ल बल्ल डबल पैसातिर ल्याएको।
डबल पैसा रे? ल्याइदिएकोमा धन्यवाद। एउटा कुरा के भनेदेखि नि, यस्तो धार्मिक किताबहरू गिफ्ट गर्दाखेरि पैसा लिनुहुन्न भन्छन्।
तँलाई लोभी, पैसा दिनु पर्यो भने त यस्तो भनिहाल्छस् नि।
के सोच्न थाल्नुभयो फेरि? पक्का पनि पैसा किन लिनु भनेर सोच्न थाल्यो होला होइन?
ओहो, त्यही नै सोचे हो सर।
म त मान्छे ट्यालेन्ट पो छु त, अर्काको मनको कुरा ठ्याक्कै थाहा पाउँछु नि।
हो नि सर, त्यसै हाकिम भयो र सरको त्यही ट्यालेन्टले भयो हाकिम।
तपाईँले मलाई तारिफ गर्नुभयो कि व्यङ्ग गर्नुभएको?
हेत्तेरी सर, सरलाई किन व्यङ्ग गर्नु मैले? सरले चाहिँ खालि मेरो कुरा पायो कि बङ्गाउनुहुन्छ।
ल त्यसो भए धन्यवाद। साँच्ची एउटा कुरा, त्यो घाटो छ नि, कस्तो खालको मान्छे हो?
किन र सर?
अलि उच्छृङ्खल उच्छृङ्खल टाइपको लाग्यो। अघि बाटोमा नि रजनलाई फुल दिँदै थियो।
यही मौका हो त्यो घाटोलाई गाली खुवाउने।
फेरि कता हराउनु भयो? के सोचेको?
त्यही घाटोको बारेमा सोचेको नि सर। त्यो त एक नम्बरको फटा हो। झन् आजकल त रङ्गिन रङ्गिन कोट लाएर रजनीलाई लाइन मार्न थालेछ।
यो त अलि राम्रो भएन नि, आफ्नै अफिसको छोरी सरको महिला कर्मचारीलाई आँखा लगाउनु भनेको त।
त्यही त सर, मैले यसो रजनीसँग बोल्यो भनेदेखि यत्रो यत्रो आँखाले हेर्छ त्यो घाटो सरले। त्यसमाथि पनि सरलाई हटाएर हाकिम भएर आउने रे।
ए त्यसो भन्दै हिँडेको थियो? एकचोटि त्यसो भए मेरो कोठामा जा भन्नुहोस् त।
हस्।
हजुरले जसरी पनि अनुगमन गरिदिनु पर्यो। त्यसको त शैक्षिक प्रमाणपत्रै नक्कली जस्तो छ, एकचोटि छानबिन गरिदिनु पर्यो।
हुनसक्छ भने त्यसलाई त आजै बर्खास्त गरेर बरु त्यसको ठाउँमा मलाई नियुक्ति गरिदिनु पर्यो।
तपाईँहरूको यो कुराकानी के हो? पछि गरे हुन्न, पहिले मेरो काम गरिदिनुहोस् न। आएर कुरेको 1 घन्टा भइसक्यो।
ए भाइ, एकैछिन कुर्न सक्नुहुन्न? यहाँ यस्तो गम्भीर कुरा भइरहेको देख्नु भएको छैन?
होइन, यो भाइको के काम हो हेरिदिनुहोस् न।
एउटा फाइलमा सही गर्नुपर्ने हो, एकछिनमा भइहाल्छ नि।
एकछिनमा हुने भए किन कुराएर राख्ने, गरिदिनुहोस् न, भइहाल्यो नि।
पहिला उहाँको काम गरेर पठाइदिनुहोस् त, अनि हामी कुरा गर्दै गरौँला।
ए भाइ, त्यहाँ मेरो कोठामा गएर बस्दै गर्नुहोस्, एकछिनमा आएर गरिदिन्छु।
साइन मात्रै गर्ने भने होइन, यहीँ गर्दै भइहाल्यो नि। बरु पेन छैन भने पेन पनि मैले लिएर आएको छु।
होइन, कस्तो कुरा नबुझेको हो तपाईँले? तपाईँको फाइल एकचोटि राम्रोसँग अध्ययन गर्नुपर्छ।
मैले बुझेँ, सिधै पैसा चाहियो भन्नुहोस् न, किन कुरा घुमाएर गर्नुहुन्छ? यदि तपाईँहरूले गर्नुहुन्न भने म सिधै हाकिम साहबकोमा जान्छु।
हात्तेरी भाइ, किन रिसाइरहेको? ल आउनुहोस् मेरो कोठामा, म गरिदिन्छु।
हेर्नुहोस् न, मान्छेहरू त्यसै रिसाउँछन्। अब यिनीहरूको काम गर्नै भनेर बसेका त हो नि, हामीले काम गरिदिइरहेका छौँ नि हजुर।
अब तपाईँ पनि एकछिन बस्दै गर्नुहोस्, म सानो काम याद आयो, म त्यो काम सिधाएर आउँछु।
हुन्छ हजुर, तर यो कमलेलाई चाहिँ जसरी भए पनि कारवाही चाहिँ गर्नुपर्छ है हजुर।
अब म अनुगमन गर्छु, यदि मेरो अनुगमनले उहाँलाई दोषी ठहरायो भने अवश्य कारवाही हुन्छ। तपाईँ बस्दै गर्नुहोस्।
अब यो अफिसबाट मलाई हटाएर तपाईँलाई हाकिम बन्न हतार भयो होइन?
होइन सर, मैले त यस्तो कुरा गरेको छैन।
छ कि छैन त्यो मलाई थाहा छ। अनि अर्को कुरा के पारा हो तपाईँको त्यो बाटो बाटोमा नचाहिने काम गर्दै हिँड्नलाई?
के नचाहिने कुरा सर? मैले यस्तो केही नचाहिने काम गरेको छैन।
के काम गरे रे? राम्रोसँग सम्झेर भन्नुहोस् त के काम गर्नुभयो भनेर।
खै सर, त्यस्तो केही गरेको जस्तो त लागेन।
बिहान अफिस आउने बेलामा रजनीजीलाई बाटोमा तपाईँले के दिएको?
ए त्यो केही होइन सर, मात्र फुल दिएको।
ए, एउटी अविवाहित केटीलाई बाटो बाटोमा फुल दिँदै हिँड्ने? तपाईँ घरमा फोन गरौँ?
होइन सर, घरमा फोन नगरौँ, बरु हजुरले जो भन्नुहुन्छ म मान्छु। I am sorry sir.
ल ठिक छ, अहिले अफिसमा बस्दै गर्नुहोस्। हेलो,
के रे, अहिले नै आउनु पर्यो? ल ल ल ल ल, हामी आउँछौँ नि त। ल ल ल ल।
कसको फोन बुवा? कहाँ जानु पर्यो रे?
कसको फोन हुनु नि, ज्वाइँको फोन। तिमी र म अहिले नै ज्वाइँको अफिसमा जानु पर्यो रे।
एक्कासी हामी त्यहाँ किन जानु पर्यो? फेरि केही गडबडी गरे कि क्या हो?
गडबडी होइन कि, यो पटक चाहिँ ज्वाइँले राम्रै काम गर्न आएछन्।
राम्रो काम? त्यो पनि तपाईँको ज्वाइँले? म त पत्याउँदिनँ है बुवा।
हो भने छोरी, यो पटक चाहिँ ज्वाइँले राम्रै काम गर्न आएछन्, त्यही भएर त हामीलाई तुरुन्तै आउनु भनेका नि।
अब अफिसमा बोलाएका, अफिसमा हाम्रो के काम? खै बुवा, मलाई त अझ पनि विश्वास लागेको छैन। वास्तवमा त्यो अफिसमा गएर गर्ने चाहिँ के?
स्वस्थानी पढिदिनु पर्ने रे, ज्वाइँको अफिसमा गएर मैले स्वस्थानी पढ्नु पर्यो रे के?
ल ल, त्यसमा त तपाईँ जानुहोस्, मेरो त के काम त्यहाँ।
मेरो शैक्षिक प्रमाणपत्र नक्कली हो भनेर कसले उजुर गरेको?
जसले गरे नि तपाईँलाई के भयो? म मन्त्री हो, मन्त्री, अनुगमन मन्त्री।
उहाँ मन्त्रीज्यूले आजकल जताततै अनुगमन गरेर एकदमै राम्रो काम गर्नुभएको छ सर।
अहिले देशैभरि सारा जनताको मुखमा उहाँ मन्त्रीज्यूकै नाम छ।
अब नराम्रो भएको परिपाटीलाई हटाएर एउटा राम्रो सिस्टम बसाल्न खोज्दै हुनुहुन्छ मन्त्रीज्यू।
ल भन्नुहोस् त, तपाईँको शैक्षिक योग्यता कति हो?
आफूलाई चाहिने जति छ, किन चाहियो तपाईँलाई?
होइन सर, यस्तो जवाब दिनुहुन्न कि छानबिनमा सहयोग गर्नुपर्छ।
अहिले सहयोग गर्नुभयो भने पछि सजायमा पनि केही कन्सिडर गर्न मिल्छ।
सजाय रे? सजाय मलाई होइन, मेरो विरुद्ध कसले उजुर गरेको त्यसको जागिर चट हुन्छ।
मैले त होइन सर, यस्तो नचाहिँदो काम मबाट हुँदै हुँदैन। खै कसले गरे मलाई थाहा छैन सर।
सबैजनालाई भन्दैछु, आफ्नो अडानबाट पछि नहट्नुहोस्।
हेर्नुहोस्, शैक्षिक योग्यता मेरो होइन मन्त्रीज्यू, तपाईँको चाहिँ हेर्नु पर्यो। तपाईँको शैक्षिक योग्यता के हो? ल प्रमाणपत्र जुटाउनुहोस् त।
तेरिका कस्तो ठाउँमा फसिएछ। ए, मेरो अनुगमनले के भन्छ भने तपाईँको योग्यता हाकिम बन्नलाई एकदमै ठिक छ, तपाईँ मेरो अनुगमनमा पास। अहिले म अलि हतार छ, पछि भेटौँ है।
मेरो विरुद्ध उजुर गरेको त्यसको जागिर नखाइ छोड्दिनँ म।
आकाशको फल आँखा तरी मर भने जस्तो, कहाँ तपाईँको डुब्न लागेको उमेर, कहाँ ती नानीको भर्खर 16 वर्षकी उदाउँदो उमेर। माग पनि जायज हुनुपर्छ नि।
नाइ, मलाई त्यही केटी चाहिन्छ। जबसम्म त्यो केटी बिहा हुन्न म अनसन तोड्दिनँ।
तपाईँका माग जायज हुँदा हुँदै पनि अलि अप्ठ्यारा छन्, के पुरा होला र यो?
कि त डोली चढिन्छ कि त यहीँबाट घाट गइन्छ। माग पुरा नभएसम्म अनसन तोडिन्न भनेर भन्नुहुन्छ उहाँ। हामी सबैको यो कुरामा एकबद्धता छ।
अहिलेको सरकारले उहाँको माग पुरा गर्ला जस्तो मलाई लाग्दैन। तपाईँ अगाडि बढ्नुहोस्, पछाडि हामी छौँ। हेर्नुहोस्, तपाईँलाई विरोधीहरूले ल्याएर जुस पानी खान देलान्, के पनि नखानु होला नि फेरि।
अरू कुरा थाहा छैन मलाई, त्यही केटी चाहिन्छ।
ठिक छ, जनता पनि जाउला, जनते बाख्रो पनि खाउला। यही न्युमा सरकार ढाल्नुपर्छ। अब चुनाव हारेर पनि सरकार छोड्ने चाहिचुइ नै छैन।
सरकार ढले पनि नढले पनि हाम्रो बाको बिहे त त्यही केटीसँग हुनुपर्छ। हाम्रो एक सूत्रे माग यति हो।
ए बा, तपाईँलाई झुक्याएर अहिलेको सरकारले अर्कै केटीसँग बिहा गर्दैला नि फेरि।
नाइ, मलाई त्यही केटी चाहिन्छ।
अब तपाईँहरू सबैजना नबोलिकन ध्यान दिएर सुन्नुहोला। उहाँ भनेको स्वस्थानी किङ, मतलब स्वस्थानी सम्राट, संसारको स्वस्थानीको कथा वाचक गर्नेमा सर्वश्रेष्ठ पण्डित। त्यसैले उहाँले कथा वाचन गरिरहेको बेला बिचबिचमा कोही बोल्ने होइन। एउटा कुरा, सबैले 500-500 रुपियाँ भेटिया राख्नुहोस् त, हजार दिँदा नि फरक पर्दैन, तर घट्टीमा चाहिँ 500 रुपियाँ भेटी। ल आफू त दिन्छु, ल लोभ गर्नुहुन्न क्या, स्वस्थानी कथा सुन्न लोभ गर्नै हुँदैन। ल घाटो जितिनुहोस् न, लोभ गर्नुहुन्न, स्वस्थानीमा लोभ कहिले गर्नुहुन्न। अब एउटा कुरा के भनेदेखि नि, अब यसो फुल लिएर बस्न पर्ने हो, फुल छैन, यो पैसालाई नै भेटी फुल सम्झिनु होला है त। ल हात जोडेर बसौँ।
वाह, विश्वको सर्वश्रेष्ठ स्वस्थानी वाचक, हामी त भाग्यमानी नै रहेछौँ हजुर। त्यसमाथि पनि त्यो स्वस्थानी किताब त मैले ल्याएको हजुर।
धेरै वर्ष भएको थियो स्वस्थानी सुन्न नपाएको, आज चाहिँ दुवै कान पवित्र हुने भयो।
मैले त आजसम्म स्वस्थानीको कथा सुनेको छैन, आज सुन्छु है।
आहा, मेरो त ठुलो सपना थियो स्वस्थानी कथा सुन्ने, तर के गर्नु, राम्रो कथा सुनाउने मान्छे नपाएर सुन्नै पाएको थिएन।
तँ आँट म पुर्याउँछु भन्नुहुन्थ्यो रे भगवान्ले, आज स्वस्थानीको कथा सुन्ने इच्छा पुरा हुने भयो।
ल त हृष्टपुष्ट भक्तजनहरू, एक ध्यान एक चित्त भएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ।
ल, यो आजकल आज्ञा होइन हजुर, रिक्वेस्ट गर्नुपर्छ। कुमारजी रिक्वेस्ट गर्नुपर्छ भनौँ न हजुर।
बिचमा जान्ने भएर किन बोलेको, नबोल्नु भने होइन।
कुमारजी आज्ञा गर्नुहुन्छ। सिरी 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 ग ग गणेश।
ए गुरु, यो स्वस्थानीको कथा त एक महिनाको होइन, तपाईँले यसै गरी भन्नुभयो भने त यो एक अध्याय सक्ने एक महिना लाग्ने भयो त।
फेरि अर्को बोल्यो, बिचमा किन बोले जान्ने भएर?
त्यसपछि
होइन, संसारको सबैभन्दा राम्रो कथावाचक भनेको हो कि ढिला वाचक भनेको हो?
यसरी कथा सुन्यो भने म त यतै बुढो हुन्छु, म त जान्छु।
पर्ख्नु न सर, एकछिन त हो, म पनि जान्छु तपाईँसँग।
कहाँ जाने कुरा गरे? कथा नसकुन्जेल कोही हल्लिन पाउँदैन। यहाँबाट कोही गयो भने म कारवाही गर्छु।
कुमारजी आज्ञा गर्नुहुन्छ।
ए बाबा, यो कुमारजी आज्ञा चाहिँ कहिले गर्नुहुन्छ?
गरिहाल्नुहुन्छ नि, आजै गर्नुहुन्छ। तपाईँहरूले यसरी बिच बिचमा पक पक बोलेपछि त कसरी कुमारजीले आज्ञा गर्नुहुन्छ त? गर्नुहुन्छ, पर्नु न। ल, कुमारजी आज्ञा गर्नुहुन्छ।
ए गुरु, तपाईँको कुमारजीले कति बेला गर्नुहुन्छ आज्ञा चाहिँ?
गर्नुहुन्छ भने आज नभए पनि भोलि त गरिहाल्नुहुन्छ नि। त्यही भएर त हामीलाई बोलाएका।
खोइ हजुर, अब बोल्यो भने छुचो भइहाल्ला। हजुरको आँखा भन्नु।
बोल्यो भने के त्यत्रो यत्रो आँखाले हेर्थ्यो त बाटोमा। त्यसमाथि पनि सरलाई हटाएर हाकिम भएर आउने रे।
यो 10 to 5.
It's an AP1 presentation.